आजको यो ट्रेलर रिभ्यू भिडियो हेरिसकेपछि तपाई पनि नेपाली हुनुमा गर्व गर्नुहुन्छ, जहाँ हाम्रो नेपाली मुभीहरूमा विदेशी हात हतियार, वेशभूषाहरू र संस्कृतिहरूलाई प्राथमिकता दिँदै आफ्नो संस्कृति, वेशभूषा र हात हतियार, बाजागाजालाई बिर्सिँदैछन्। त्यही मैले आज एउटा ट्रेलर देखेँ जसमा हाम्रो नेपाली हात हतियारलाई गर्वको साथ आफ्नो मुभीको टाइटलमै हाइलाइट गरिएको छ। आज म जुन मुभीको ट्रेलर रिभ्यू गर्न गइरहेको छु,
त्यो मुभीको बजेट 300 करोड भारतीय पैसा हो।
र यो सिंगल मुभीको बजेटले नेपाली लगभग दामी खालको मुभी बनाउने हो भने 150 वटा भन्दा बढी नै नेपाली मुभीहरू बनिन सक्छन्। वेल, 2022 मा तपाई हामीले साउथ इन्डियन RRR movie त देख्नु नै भएको होला, जसमा रामचरण र जुनियर NTR को बवाल एक्सन र एक्टिङहरू देख्न पाएका थियौँ, जुन मुभीको सङले अस्कर अवार्डसम्म जित्न सकेको थियो। अब तपाईलाई केही सम्झना भयो होला, 2 वर्ष अगाडिको मुभीको कुरा म आज किन गर्दैछु भन्ने तपाईको मनमा जिज्ञासा उठेको होला। आजको यो भिडियो लास्टसम्म हेर्नुहोस्, तपाईको मनमा उठेको सबै जिज्ञासाको उत्तर पाउन सक्नुहुनेछ। वेल, मेरो नाम हो सागर मण्डल र तपाई अहिले हेर्नुहुँदैछ सागर मण्डल युट्युब च्यानल। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब अवश्य गर्नुहोला। वेल, 2022 मा रिलिज भएको RRR मुभीको जस्तै अर्को मुभी पनि आउँदैछ, जसमा रामचरणलाई त हामीले देख्न पाउँदैनौँ, तर रामचरणको ठाउँमा हामीले सैफ अली खानलाई देख्न पाउनेछौँ। साँच्चै नै ट्रेलर मैले हेरिसकेपछि मलाई बब्बाले लाग्यो। यो ट्रेलर भित्र नेपाली खुकुरीको प्रयोग गरेको देखेर गर्व पनि लाग्यो। यो ट्रेलरमा र पुरै मुभीमा धेरै प्रकारका हात हतियारहरू प्रयोग गरिएको देख्न पाउनेछौँ। साथसाथै हाम्रो देश नेपालको पनि आन बान शान खुकुरीलाई पनि हामीले मुभीभित्र देख्न पाउनेछौँ। यति मात्र होइन, यदि तपाईले नोटिस गर्नुभयो भने हाम्रो खुकुरीलाई पनि मुभीको टाइटलमै हाइलाइट गरिएको देख्न पाउनेछौँ। तपाईहरूलाई थाहा छैन होला, अहिलेको समयमा साउथ इन्डियन मुभी इन्डस्ट्री यो विश्वकै सबैभन्दा दामी र सबैभन्दा इङ्गेजिङ मुभीहरू प्रड्युस गरिरहेका छन्। अब त कतिपय मान्छेहरूले हलिउड भन्दा पनि टपमा साउथ इन्डियन मुभीहरूलाई आफ्नो नजरमा राख्ने गरेका छन्। अहिलेको समयमा बलिउड र हलिउडलाई साउथ इन्डियन मुभी इन्डस्ट्रीले टक्कर मात्र दिइरहेको छैन, उनीहरूभन्दा पनि धेरै अगाडि गइसकेको हामीले बुझ्न सक्छौँ। तपाईहरूले एउटा कुरा त नोटिस गर्नुभयो होला, अहिले जति पनि साउथ इन्डियन मुभीहरू ठुलो बजेटमा बनिरहेको छ र जसले दर्शकहरूको मन मात्र नभई अस्कर अवार्डहरू पनि जितिरहेका छन्, ती मुभीहरूको थिम, कलर ग्रेडिङ तपाईले नोटिस गर्नुभएको होला। अहिले साउथ इन्डियन मुभी इन्डस्ट्रीका सबै डाइरेक्टरहरूले प्राय डार्क थिम र डार्क कलर ग्रेडिङहरू प्रयोग गरिरहेका छन्, जसले एक्टिङलाई र मुभीलाई एउटा बब्बाले लुक प्रदान गर्दछ। कुनै साधारण मान्छेले हेर्यो भने पनि यी मुभीहरूमा यस्ता डार्क थिमहरू र कलर ग्रेडिङहरूको प्रयोग गरिएको छ भने जसको पनि मुखबाट वाउ निक्लि नै हाल्छ। यही सेप्टेम्बर 27 मा रिलिज हुन लागेको देवारा पार्ट 1 मुभीको ट्रेलर मैले हेर्दाखेरि मलाई RRR मुभीको सम्झना आएकोले गर्दा मैले सुरुमै RRR मुभीको कुरा गरेको थिएँ। कोराताला शिवाको निर्देशनमा बनिएको यो movie full packed action movie हो, जसमा हामीले जुनियर NTR र सैफ अली खानलाई र जान्वी कपुरलाई लिड रोलमा देख्न पाउनेछौँ। RRR मुभीको सफलतापछि जुनियर NTR को यो ठुलो मुभी फेरि एकपटक सिनेमा हलहरूको पर्दामा आगो लगाउने खालको क्रेज बोकेर आउँदैछ। फिल्मको कथा समुद्री तटको परिवेशमा आधारित छ र जुनियर NTR र सैफ अली खानद्वारा निभाएका पात्रहरू बीचको द्वन्द्वमा यो मुभी केन्द्रित छ। मुभीमा हामीले जुनियर NTR लाई डबल रोलमा पनि देख्न पाउन सक्नेछौँ, किनकि ट्रेलरमा सुने अनुसार र देखे अनुसार जुनियर NTR ले एउटा बाबाको रोल पनि निभाएको छ भने जुनियर NTR ले उसको छोराको पनि किरदार निभाएको छ। यसमा पानी मुनिका र जंगलका केही रोमाञ्चक एक्सन सिनहरू पनि समावेश छन्। भिजुअल इफेक्ट्स, VFX मुभीको मेन आकर्षणको विषय बनेको छ। विभिन्न अन्तर्राष्ट्रिय कम्पनीहरूले यसमा काम गरिरहेका छन्। मुभीको song one of the famous and popular singer Anirudh रविचन्द्रले तयार पारेका छन्। ट्रेलरमा देखे अनुसारको cinematography, visual effects, colour grading, VFX, acting, dialogues, background music, sound quality, एउटा मुभीभित्र हुनुपर्ने जे जति पनि कुराहरू हुन्छन् त्यो सबै कुरा यो मुभीभित्र पनि छ र त्यो सबै कुरा यो मुभीको ट्रेलरमा देखे अनुसार लाजवाब र बब्बाल छ in my point of view. Well, यो मुभीलाई दुई भागमा ल्याउने योजना बनाइएको छ, जसले गर्दा यो मुभी प्रतिको एक्साइटमेन्ट दर्शकहरूमा बढेको छ। वेल, यही नै थियो आजको रिभ्यू भिडियो। तपाईहरूले यो मुभीको अफिसियल ट्रेलर देख्नु भएको छ कि छैन? देख्नु भएको छ भने तपाईले हाम्रो नेपाली खुकुरीलाई नोटिस गर्नुभयो कि भएन र तपाई यो मुभी हेर्न जानुहुन्छ कि हुँदैन? साथै यो भिडियो तपाईलाई कस्तो लाग्यो? तपाईहरूलाई मैले यो ट्रेलर भित्र प्रयोग गरेको खुकुरी देखाउँदा तपाईलाई कतिको राम्रो लागेको छ? समग्रमा तपाईको प्रतिक्रिया कमेन्टमा अवश्य दिनुहोला र यो भिडियो तपाईलाई मन परेको भए भिडियोलाई लाइक र च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला। ब्याकअपको लागि मैले एउटा नयाँ च्यानल बनाएको छु, जसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यसमा पनि माया र सपोर्ट देखाइदिनु होला। वेल, आजको लागि बस यति नै। भेट हुने नै छ कुनै नयाँ इन्ट्रेस्टिङ भिडियोको साथ। तबसम्मको लागि बाई बाई र जय नेपाल।